अनियमितता, गैर जिम्मेवारी, भ्रष्टाचारका खबरदारी र पल पलका अपडेटका लागि जनता जनार्दन टिभी निरन्तर हेर्नुहोस्। साथमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोस्।
दर्शकवृन्द, यति बेला पनि हामी विशेष श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आज पनि हामी विशेष विशेष गम्भीर विषयमा छलफल गर्न गइरहेका छौँ। पछिल्लो समय पेचिलो भनेर उठेका विषयवस्तु रवि लामिछानेलाई गत हप्ताका शुक्रबारभन्दा अघिल्लो दिन, बिहिबारभन्दा अघिल्लो दिन, बुधबारका दिन बेलुका खुरुखुर 2-3 दिन लगातार बयान दिएका, काठमाडौँको क्षेत्रमा बयान दिएर चितवन लगिएका व्यक्तिलाई रातारात पोखरामा सरुवा गर्दाखेरि त्यो विषयमा पछिल्लो समय गम्भीरपूर्वक जनताहरूको ध्यान केन्द्रित भएको छन् भनेदेखि जनताले उठाएको प्रश्नको जवाब राज्यले यति बेला दिन सकिरहेको छैन। यी विषय किन आज पेचिलो रूपमा उठिरहेको छन् भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। हामीले बुझेका दृष्टि आज हामी सत्य र तथ्यमा टेकेर र इतिहासको काल खण्डहरू पल्टाएर हेर्ने कोसिस गर्छौँ भने ती विषय कसरी आज जनताको बीचमा आयो र किन समस्यामा आज केन्द्रित भयो भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ भनेदेखि ती विषयमा किन आज जनताको ध्यान आकर्षण भयो र राज्यले किन यसरी दमन गरिरहेछन् र राज्य किन तानाशाही प्रवृत्ति देखाइरहेछन् भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। हो, रवि लामिछानेको व्यक्तिमाथि पहिलादेखि अनुसन्धान गर्दै आइरहेको विशेष संसदीय समितिका प्रतिवेदनले भनेका थिए। प्रतिवेदनबाट उनी दोषी करार देखिएको थिएनन्। प्रतिवेदनले निष्कर्ष निकालेको अनुसार हो भनेदेखि उहाँ सहकार्यमा संलग्नता नरहेको, ठगी अपराधमा नरहेको देखाएका थिए। संस्थागत या सङ्गठित रूपमा वा व्यक्तिगत रूपमा संलग्न नरहेको, तर अन्तिममा गोर्खा मिडियामा आएको प्रणालीमा आएका बजेटलाई अलिकति सही गरिएको भन्ने विषयमा यदि कानुन कम्पनी अनुसार आकर्षण हुन्छ भनेदेखि कारवाही गर्न नपाउनुपर्छ भनेर यदि सूर्यबहादुर थापाको यदि प्रतिवेदनले भनेको थिएन भनेदेखि जबरजस्ती पछिल्लो समय राज्यले ती विषयमा न्यु गरेर हिरासतमा लगियो। हिरासतमा लगे पछाडि अनुसन्धान गर्दै गर्दाखेरि ती विषयमा मात्रै कानुन आकर्षण नहुने भए पछाडि ठगी अपराध संयुक्त मुद्दाहरू जाहेर गरियो, दर्ता गरियो भनेदेखि पछिल्लो समय ठग सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न मुद्दाहरू उनीमाथि लगाइएको छ भनेदेखि यी विषयवस्तुमा आज हामी खुलेर चर्चा गर्नेछौँ। के त आखिरी सत्य तथ्य, किन आज ती व्यक्तिमाथि यदि राज्य यति साह्रो नियत बस किन यति साह्रो राज्य दलेर यदि राज्यले किन यति साह्रो हिंसा बाटो रोज्दैछन् र तानाशाही प्रवृत्ति किन प्रस्तुत गर्दैछन् विषय भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। हो, राज्य किन यति साह्रो आतङ्ककारी, पछिल्लो समय किन यति साह्रो धेरै गम्भीर रूपमा निर्घात रूपमा किन लाग्दैछन् त भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। हो, राज्यले किन आज यति साह्रो खुलेर यस्तरी व्यवहार दुरुपयोग अनुसन्धानमाथि प्रभावित पार्ने गृह कार्य किन गर्दैछ त? आखिर एउटा व्यक्तिमाथि ठग मात्रै लागि एउटा ट्याग झुन्डाएको, एउटा आरोपित मात्रै साबित भएको व्यक्तिलाई किन दोषी करार गरिँदैछन् राज्यले जबरजस्ती? न्यायालय हो राज्य, राज्यले के गर्नु खोजिरहेका छन् भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। हो, राज्य न्यायालय होइन, राज्यको अनुसन्धान गर्ने दायरा र राज्यले अनुसन्धान गर्नु पाउनुहुन्छ, तर राज्यले किन यति साह्रो कुनै व्यक्ति केन्द्रित गरेर यति साह्रो किन खेदो खनेर किन आज ती व्यक्तिमाथि यति साह्रो यस्तो खालको व्यवहारहरू प्रस्तुत गरिन्छ त? हो, यो जनताको आजको मूल विषय बनेको छ। जनताले आज गम्भीरतापूर्वक हेरिरहेका छन्, निहालिरहेका छन्, राज्यले के गरिरहेका छन् त, आखिर सही अनुसन्धान गरिरहेको छैन, छ कि छैन भन्ने विषयमा राज्यको पछिल्लो समय ध्यान कहाँ खिचिरहेका छन्, कसरी एकजना व्यक्तिमाथि कसरी खनिरहेछन् भन्ने विषयमा आज जनताले प्रश्न उठाइरहेका छन् भनेदेखि राज्य किन यो प्रश्नबाट बागिरहेका छन् त भन्ने विषयमा आज हामी खुलेर उठाउँदैछौँ। भने खास ठग करार गरिएको प्रतिवेदनले निकालेको सबैभन्दा बढी भ्रष्टाचारमा मुछिएको व्यक्ति जीवी राईलाई खै ल्याउन सकेको यो राज्यले? हो, हिजो उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि अहिलेका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीले त्यति बेलाको गृहमन्त्रीलाई सोधेका थिएन, खोइ जीवी राई ल्याएका सहकारी समस्या खै समाधानका लागि कदम चालेका, खोइ ती समस्याहरू समाधानका लागि लागेका भनेर प्रश्न सोध्ने व्यक्ति आज गृहमन्त्री छन् भनेदेखि ती व्यक्तिले किन ल्याउन सक्दैनन् त? आज जनताले न्याय दिलाएको यही हो, जनताले न्याय पाएको यही हो। सहकारी ठगको साँच्चीकै समस्याको समाधान गर्न इच्छा छ भनेदेखि म अहिलेको गृहमन्त्रीलाई चुनौती दिन चाहन्छु, 24 घन्टाभित्र जीवी राईलाई ल्याएर जनताको सहकारीको ठगको पैसा फिर्ता गरिएर सम्पत्ति जफत गरेर हुन्छ कि सम्पत्ति रोका गरेर हुन्छ कि कसरी हुन्छ, ती समस्या समाधानको लागि किन कदम चालिँदैन? आखिर किन रवि लामिछानेमाथि मात्र यसरी पटक पटक दोहोरिएर तिराएर फर्काइ फर्काइ जुनसुकै जिल्ला घुमाएर गरी चितवन, गरी पोखरा, गरी बुटवल, गरी पार्सा, गरी काठमाडौँ जतासुकै किन डुलाइरहन्छन् त? आखिर किन समय खेल गरिरहेछन् त? एकजना व्यक्तिमाथि यसरी लागि परेर राज्य संयन्त्र सबै भएको नभएको सहकार्य ठगदेखि लिएर विभिन्न ट्यागहरू झुन्डाएर किन ती व्यक्तिमाथि यसरी राज्य खनिरहेछन् त आज? हो, ती व्यक्तिलाई आज राति करिब 1 बजे त्यसरी निरन्तर 2-3 दिन खुरुखुर बयान दिइरहेको व्यक्ति, अनुसन्धानलाई सहयोग गरिरहेको व्यक्तिमाथि किन रातारात उठाउनु पर्यो त? यो राज्यले देखाउनु खोजेको प्रवृत्ति के हो? यो तानाशाही प्रवृत्ति, यो पञ्चायती व्यवस्थाको जुन दुर्व्यवहार किन अभिवृद्धि गराइरहेको छन् त? किन दोहोऱ्याइरहेको छन् त? पुनरावृत्ति किन गराउनु पर्यो? जनतालाई किन ती जजलको देखाउनु पर्यो? हो, हिजोका राणा शासनहरूले गरिएका व्यवहार किन जनतालाई आज जजलको दिलाउँदैछन् र कुनै व्यक्तिमाथि त्यस्तो खालको व्यवहार किन गरिँदैछ त यो राज्यले? हो, म अनुरोध गर्न चाहन्छु अहिलेको राज्यवालाई, ती व्यक्तिमाथि किन त्यसरी रातारात प्राण, खुरुखुर प्राण रातारात उठाउनु पर्ने कारण, 2-4 दिन खुरुखुर बयान दिइरहेको, टाउको दुखिरहेका व्यक्तिलाई रातारात उठाउनु पर्ने कारण के हो? हो, के मदन भण्डारी बनाउनु खोजेको हो? यो देश बनेको मदन भण्डारीलाई गायमगुन पारेको देश होइन, गुमनाममा बनाएको देश होइन, राजपरिवारको ज्यान लिएका देश होइन, हो, भीमसेन थापाको ज्यान लिएको देश होइन यो। किन यहाँ हत्याराहरू, ठगहरू किन यही वरिपरि, सत्ताको वरिपरि घुमिरहेछन् र कुनै व्यक्तिमाथि किन यसरी फेरि पनि ती व्यवहारहरू दोहोऱ्याउनु खोजेको हुन् कि भन्ने आज जनताले आशंका गरेका छन्, शङ्काको सुईहरू घुमाइरहेका छन् अहिलेको राज्यमाथि। यो राज्यले यसको जवाब दिनुपर्छ कि पर्दैन? आजको मेन प्रश्न यो बनेको छन् भनेदेखि ती व्यक्तिमाथि यसरी त्यस्ता खालको व्यवहार गरिरहँदाखेरि राष्ट्रभक्तिहरूले, देशका साँच्चीकै इमान्दार रूपमा लागि परेका व्यक्तिहरूले आवाज उठाउन सक्नुपर्छ। दुःख पर्दाखेरि मान्छेलाई सहयोग गर्नुपर्छन् र सुखमा त सहयोग गर्ने र सुखमा हाँस्ने रमाउने त सब हुन्छ, 10 दुनियाँ हुन्छ, तर दुःख परेको बेला सहयोग गर्नु र दुःख परेको बेला आँखामा आँखा जुधाएर, कुममा कुम ठोकाएर, हातमा हात हाल्दो माल्दो मिलाएर, गोडा दसेर कम्मर कसेर लाग्ने व्यक्तिहरू आजको दिनमा कहाँ गइरहेको छन् त? ती व्यक्तिमाथि त्यसरी दमन गरिरहँदाखेरि, राज्यले यस्तो खालको प्रवृत्ति दोहोऱ्याइरहँदाखेरि, ती व्यक्तिमाथि यसरी खनिरहँदाखेरि आजका जनसागरहरू कहाँ छन् त? आज हो साँच्चीकै देश म भनिरहेको छुइनँ, उहाँ सहकार्य ठग होइन भनिरहेको छुइनँ म। हो, ठग हो या होइन हामीले करार गर्नु मिल्दैन, त्यो भोलि न्यायालयले करार गर्ला, न्यायालयले छुट्याउला, उहाँ दोषी हो या निर्दोष हो भन्ने कुरा हामी छुट्याउँदैनौँ। त्यो अधिकार मात्र न्यायालय छ, न्यायालयले जे गर्छन् त्यो भोलि गर्छन्, आज हामी गर्दैनौँ। तर किन यसरी राज्यले एउटा अपराध करार जबरजस्ती किन गरिँदैछन् र ती व्यक्तिलाई किन यसरी कोचिँदैछन्? जबरजस्ती लग्नुपर्ने कारण आज जनताले दिनुपर्छ कि पर्दैन? रातारात त्यसरी उठाउनु पर्ने कारण के थियो? जबकि प्रहरी मावसी सेवन गरेका व्यक्तिले आएर उठाउनु पर्ने, जबरजस्ती हातमा तानेर घिस्यारेर लगेर गाडीमा हालेर जबरजस्ती रातारात कुदाउनु पर्ने र पुऱ्याउनु पर्ने त्यस्ता के समस्या आइपर्यो राज्यलाई पछिल्लो समय? हो, जसको जवाब आज जनताले खोज्ने कि नखोज्ने र राज्यले दिने कि नदिने भन्ने विषयमा आज हामीले गम्भीरतापूर्वक चर्चा गर्नुपर्छन्। र त्यसरी यदि रातारात पक्रेर लग्ने, रातारात त्यसरी धरपकड गर्ने, रातारात सरह गर्नुपर्ने कारण के हो त? आखिरी किन यसरी दमन गरिरहेछन्? मानवाधिकार खै कहाँ छन्? आज मानवाधिकारले यसको खोज अनुसन्धान गरिएर तत्काल गृहमन्त्रीको राजीनामा माग्नुपर्छ पर्दैन? ती पदमा बसिरहँदाखेरि त्यो पदको किन दुरुपयोग गरिन्छ? हो, त्यति मात्र नभएर बसन्तबहादुर कुँवर आइजिपीले पनि राजीनामा दिनुपर्छ। आज जनताले यही माग गरिरहेछन्, राजीनामा दिने कि नदिने भन्ने पछिल्लो समय यो विषयमा गम्भीरतापूर्वक हामीले बहस गर्ने कि नगर्ने, राजीनामा माग्नुपर्छ। तत्काल राजीनामा दिएर अनुसन्धानमाथि के गरिरहेका छन्, यसरी किन लापरवाही गरिरहेछन्, किन यसरी आज प्रभावमा पारिरहेछन्, किन असर गरिरहेछन्, एक व्यक्तिमाथि यसरी किन राज्य खनिरहेछन्? 10 दुने सहकारी ठग बढे भएका व्यक्तिहरू ती छानबिन समितिले नै निकालेको निष्कर्ष अनुसार ती व्यक्तिहरूलाई खै कारबाही गरेको? आज सूर्यबहादुर थापाले निकालेको सहकारी ठगको प्रतिवेदनले बनेका ती धनराज गुरुङ कङ्ग्रेसको उपसभापति, त्यसको खै छानबिनमा ल्याएको, त्यसको बारेमा अनुसन्धान गरिएको राज्यले खै आज उत्तिकैमा ऋषिकेश होटल घुमिरहेका छन् सत्ताको वरिपरि। 10 घन्टा 10 घन्टा 10 दिन थुनेर, 20 घन्टा 20 दिन थुनेर, 2-4 घन्टा बयान लिएर रवि लामिछानेलाई हिरासतमा राखिरहनु पर्ने, त्यस्ता अर्काको समय बर्बाद गर्नुपर्ने र अर्काको बैमान गरिदिनु पर्ने, बेइज्जतीपूर्ण व्यवहार गर्नुपर्ने र बदनामपूर्ण व्यवहार गर्नुपर्ने आज किन राज्यले यस्तो खालको व्यवहार किन सिर्जना गरिरहेछन्? आखिर रवि लामिछाने यो देशमा के बाँडिनु भएका हुन् त? कङ्ग्रेस एमालेका लागि ठुलो चुनौती भएका हुन्? रवि लामिछानेले के खाइदियो त तिनीहरूको? हो, यो आज म कुनै पार्टीको, राजसभा पार्टीको झोले भएर, कङ्ग्रेस एमाले पार्टीको झोले भएर होइन, स्वतन्त्र व्यक्ति भएर, देशभक्ति भएर कुनै पनि व्यक्तिमाथि अन्याय पर्छन् र कुनै पनि व्यक्तिमाथि त्यस्ता खालको दुरुपयोग गर्छन् भनेदेखि तिनको विरुद्धमा लड्नुपर्छन् भन्ने मान्छे हो। शिरलाई छाडेर छातीलाई फुलाएर आज म यो मैदानमा उभिएको छु भनेदेखि यदि कोहीमाथि त्यस्ता खालको व्यवहार हुन्छन् भनेदेखि तिनका विरुद्धमा र यदि राज्यले यस्तो खालको व्यवहार देखाउँछन् भनेदेखि आज हामी एकजुट भएर हामीले आवाज उठाउनुपर्छ भन्ने पक्षमा छौँ। पछिल्लो समय मानव अधिकारले के गरिरहेछन् त? आखिर मानव अधिकारहरू कहाँ छन्? यति बेला कसरी हेरिरहेछन्? यो देशका युवा पुस्ताहरूले देशमा के गर्छौँ, के गर्नुपर्छ भनेर आउने व्यक्तिहरूलाई कसरी दमन गरिरहेछन् भन्ने विषयमा आज हामी हेर्दैछौँ। हो, उत्तिकैमा ती संविधानले दिएका अधिकारहरू किन रवि लामिछानेले उपभोग गर्नु पाएनन्? रवि लामिछानेलाई रासपा पार्टीका कार्यकर्ताहरूले अस्तिदेखि भनिरहेका थिए, हाम्रो सभापतिलाई बाहिर राखेर अनुसन्धान गर्दै हुन्छ, हो रवि लामिछाने आखिरी भाग्दैनन् भनेर उनीहरूले भनिरहँदाखेरि हो रवि लामिछाने यो देशको चौथो पार्टीको शक्तिको सभापति व्यक्ति कहाँ भागेर जान्छन्? आखिरी उहाँले प्रमाण नष्ट गर्नुपर्ने त्यस्ता खालको प्रमाण के छन् र उहाँले थप अपराध के घटाउन सक्छन्? हो त्यस कारणले घटाउन सक्दैनन् भनेदेखि, यदि सक्दैनन् त्यस्ता खालको सम्भावना छैन भनेदेखि संविधानले दिएका अधिकार छन्, ती व्यक्तिले बाहिरै बसेर अनुसन्धानलाई सहयोग गर्नु पाउने ती हक किन प्रदान गरिँदैन? त्यति मात्र त मागेका हुन् रासपा पार्टीका कार्यकर्ता र शुभचिन्तकहरूले भनेदेखि राज्यले यदि त्यस्तरी दिँदैनन् भने पनि यदि क्रूर व्यवहार गरेर हिरासतमा राखिरहने इच्छा रासपाका सभापतिलाई नेपाल कङ्ग्रेस पार्टी र एमाले पार्टीको यदि इच्छा हो भनेदेखि राख्नुहोस् नराख्नुहोस् होइन, तर अनुसन्धान गर्नुहोस् नगर्नुहोस् होइन, तर यस्ता खालको दुरुपयोग र यस्ता खालको व्यवहार, यस्ता खालको निर्घात अमानवीय व्यवहार गर्नु पाइँदैन यस देशमा। सबै व्यक्तिको, सबै व्यक्तिहरूको सबैको संरक्षक यदि राज्यले गर्नुपर्छन्, यदि संविधानले दिएका हक अधिकारहरू सबै पालना गर्नुपर्छन्, हो रासपा पार्टीका कार्यकर्ताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू आन्दोलन नगर्नुहोस्, तपाईँहरूले पनि शिष्टता देखाउनुहोस्। र यदि राज्यले यस्तो खालको व्यवहार गरिरहन्छन् भनेदेखि अब युवा पुस्ताहरूले तिनका विरुद्धमा आवाज उठाउन मात्रै होइन, त्यस्तै खालको व्यवहार गर्नु छोडेनन् भनेदेखि तिनीहरूको कुर्सी हामीले अब लात्ताले दिएर होइन, बक्सिङले दिएर होइन, व्यवहारबाट होइन, हामीले अब त्यस्ता खालको बल प्रयोग गरेर होइन, संविधानबाटै त्यस्ता व्यक्तिहरूलाई हामीले वञ्चित गराएर ती संसदबाटै हामीले हटाएनन् भनेदेखि अब आउँदा दिनहरू हामीले सुनौलो देखिँदैनन्। त्यस कारणले गर्दाखेरि यस्ता खालको व्यवहार किन गरिरहेको छन् पछिल्लो समय राज्यले? हो हामीले कुनै पनि कुनै जमानामा कुनै अवस्थामा देखेका थियौँ हिन्दी सिनेमाहरूमा कुनै पनि नाटकहरूमा रातारात 3 बजी जग्गा जुङ्गुल पारेर कुनै पनि व्यक्तिलाई त्यसरी अपहरण गरेर लगिन्छन् भनेदेखि पछिल्लो समय यही नेपाल उत्कृष्ट व्यवस्था भएको लोकतान्त्रिक दलहरू मिलेर लोकतन्त्रमा लोकतन्त्र ल्याएका व्यक्ति, गणतन्त्रमा रमाइरहेका व्यक्तिहरू, हामी गणतन्त्रको पक्षधर मूल दल हौँ भन्ने व्यक्तिहरूको सरकार हुँदै गर्दा उनीहरू नै ती राज्य सत्तामा हुँदै गर्दाखेरि किन एउटा लोकतन्त्रमा यस्ता खालको उत्कृष्ट व्यवस्था हुँ भनेर गुणगान गाउने व्यक्तिहरूले किन यस्ता खालको आज अमानवीय व्यवहार प्रस्तुत गरिरहेका छन्? यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ। हामी कुनै पनि हालतमा छोड्दैनौँ। अब आवाज उठाउन आज हाम्रो कर्तव्य हुन्। देशभक्तिहरूको यो निरन्तर आवाज उठाउनु पर्ने कर्तव्य हुन्। राष्ट्र संरक्षण गर्नको लागि, कुनै पनि व्यक्ति संरक्षण गर्नको लागि होइन, तर यस्ता खालको व्यवहार यदि अमानवीय व्यवहार कसैमाथि हुन्छन् भनेदेखि हामी अब पछाडि सर्दैनौँ, हामी अब पछाडि हट्दैनौँ। संविधानका भाग 3 मा जम्मा जम्मा 31 वटा मौलिक हक अधिकारहरू लेखियो, तर ती अधिकारहरू आज कसरी यसरी दुरुपयोग गरिरहेछन् त, कसरी पालना गर्नु पाइरहेको छैनन्, कसरी हकको उपभोग गर्नु पाइरहेको छैनन्, यस विषयमा आज हामी खुलेर चर्चा गर्छौँ। हो नेपालको संविधानको भाग 3 को धारा 20 मा म न्यायालयको हकहरू त्यहाँनिर लेखियो, तर न्यायालयको हकले के भन्छ भन्दाखेरि निज यदि अपराध, यदि दोषी, यदि कसुर प्रमाणित नहुन्जेलसम्म निजमा लागेको आरोप कोही भरमा राज्यले त्यस्तो खालको व्यवहार गर्नु पाइँदैनन् भनिएको छन् भनेदेखि यदि दोषी नै करार भएको व्यक्तिमाथि भए पनि यस्तो खालको अमानवीय व्यवहार गर्नु पाइँदैन राज्यले। राज्यले होस्, चाहे जुनसुकै संस्थाले होस्, जुनसुकै दलले होस्, जुनसुकै निकायले होस्, त्यस्तो खालको व्यवहार गर्नु पाउँदैन। यदि त्यो पनि मानव हो, यदि पशुको व्यवहार गरिन्छ भनेदेखि त्यस्ता खालको व्यवहार हामीले अब स्वीकार गर्नु सक्दैनौँ र हामी स्वीकार गर्ने पक्षमा छैनौँ। भन्दै गर्दाखेरि धारा 22 मा के लेखिएको छ भन्दाखेरि ती धारा 22 ले पनि भन्छन् यदि यातना विरुद्ध यदि यातना दिन्छन्, यदि निकायले, यदि प्रहरी प्रशासनले, यदि राज्यले यातना दिने कोसिस गरिन्छ र यातना दिन्छन् भनेदेखि तिनको धारा उपधाराले भनिएको छन् क्षतिपूर्ति समेत पाउनुपर्छन् भनेर उल्लेख गरेको छन् भनेदेखि यदि निज यदि प्रमाणित नहुन्जेलसम्म निजको हक अधिकार स्वतन्त्रता रहन्छ भनिएको छन् भनेदेखि यस्तो किन पालना गर्दैन राज्यले? किन जबरजस्ती यसरी करार गरिन्छ व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई? आज यो राज्यको के नियत भएको हो? यो तानाशाही प्रवृत्ति किन दोहोऱ्याइरहेका छन्? यो पञ्चायती व्यवस्थाको पुनरावृत्ति किन जनतालाई जजलको दिलाइरहेछन्? किन यो राणा शासनको अवस्था किन यो जनतालाई आज दिलाउन खोजिरहेछन् यो राज्यले? यस्ता खालको व्यवहार अब स्वीकार हुँदैन, जनताले स्वीकार्नेवाला छैनन् कुनै पनि हालतमा। यो आजको मूल विषय भनेको छन् भनेदेखि पेचीले भनेको छन् के मदन भण्डारी बनाउन खोजेको हुन् भन्ने प्रश्न मैले मात्र उठाएको होइन, यो प्रत्येक जनताले उठाइरहेको छन्। अझ यो कतिपयले व्यक्त गर्न नसक्ला, त्यो आफ्नो ठाउँमा छन्, तर अब हामी छोड्नेवाला छैनौँ कुनै पनि हालतमा। मदन भण्डारीको हत्यारा कहाँ छन् आज, कसले खोज्ने हुन्? भीमसेन थापालाई पनि यसरी नै रातारात के गरेर करार गरियो, विभिन्न हालको अपहरण गरियो। कुनै पनि व्यक्तिलाई यसरी राज्यले संरक्षण गर्नुभन्दा पनि विपरीत गएर कुनै पनि व्यक्तिलाई यसरी खालको दुरुपयोग गरिन्छ भनेदेखि तिनको हामी विरोध हामी अब खुलेर गर्नेछौँ, खुलेर लाग्नेछौँ।
कोही पनि व्यक्ति अन्यायमा पर्छन् भनेदेखि ती व्यक्तिको न्यायको पक्षमा हामी उभिन हामी तयार हुनुपर्छ। चाहे गगन थापा होस्, चाहे विश्वप्रकाश शर्मा होस्, चाहे एमालेको जुनसुकै नेता होस्, चाहे माओवादीको जुनसुकै नेता होस्, कुनै पनि व्यक्तिमाथि यस्तो खालको राज्य नै लागेर यस्तो खालको दुरुपयोग र यस्तो खालको व्यवहार गरिन्छ, अमानवीय व्यवहार प्रस्तुत गरिन्छ भनेदेखि तिनको विरुद्धमा लड्न हामी तयार छौँ। तर कुनै पनि व्यक्तिको पार्टीको लागि लडिँदैन हामी। यदि सत्य र न्यायको पक्षमा लडिन्छन् भनेदेखि, कुनै पनि व्यक्ति पीडितमा परिन्छ भनेदेखि तिनको पक्षमा हामी लड्न जहिले पनि डटेर सामना गर्न हामी तयार छौँ। तर यस्तो खालको व्यवहार राज्यले किन प्रस्तुत गरिरहेको छ पछिल्लो समय? यो आजको मूल एजेन्डा भनेको छन् भनेदेखि राज्यलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू यस्तै खालको व्यवहार गर्नु छोड्नुहुन्न भनेदेखि र छोड्दैनन् भनेदेखि आउँदो चुनावमा तपाईँहरूको पत्ता साफ, तिमीहरू जस्तो गद्दारीहरू यो देशमा अब हामी जहिले तहिले भोग्न सक्दैनौँ। हामी भत्ता दिएर कर दिएर तिमीहरूलाई पाल्न सक्दैनौँ। यो आजको मेरो घोषणा हो भनेदेखि जनताले अब चाहेको पनि राम्रो व्यक्ति, सक्षम व्यक्ति र निष्पक्ष रूपमा न्यायिक ढङ्गबाट विवेक नगुमाइकन आफ्नो विवेक पूर्ण रूपमा प्रयोग गरेर कार्य गर्ने, जनताको पक्षमा वकालत गर्ने व्यक्ति खोजेको छन् भनेदेखि आज यसरी कोही व्यक्तिमाथि खनिने, कोही व्यक्तिलाई यसरी सिद्ध्याउने लागि पर्ने, कोही व्यक्ति यो देशमा कुनै दलको माथि एकदम भारी पर्ने यस्तो खालको सम्भावना खालको यस्तो खालको खतराको घन्टी बजाउने खालको व्यक्तिहरू अब हामी पाल्न सक्दैनौँ जहिले तहिले भनेदेखि रवि लामिछाने किन यो देशका अहिलेका शीर्ष नेताहरूको आँखामा किन पस्नु सकेन, किन आँट्नु सकेन, किन खोजी किन जहिले तहिले खतालिरहने, किन जहिले तहिले खेदिरहने? खेदोस्, हामीलाई मतलब छैन। तर खेदिरहँदाखेरि खेद्नुको पनि सीमा हुन्छ। एउटा मानिसको एउटा हक अधिकारलाई, एउटा हक अधिकारको वञ्चित गरेर एउटा मानिसको माथि गरिने व्यवहार, चरित्रमाथि गरिने यो हत्या, यो प्रहार जहिले तहिले निरन्तर यसरी लागिरहन्छन् र यसो गरिरहन्छन् भनेदेखि आज नेपाल आमाले श्राप्छन् तिमीहरूलाई। यस्ता खालको गद्दारी काम गर्नु आजदेखि छोडिदिनुहोस्। म अहिलेको गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, रमेश लेखकलाई, तपाईँ कानुन पढेका व्यक्ति, कानुनको विद्यार्थी, तर तपाईँ जस्ता व्यक्तिले आज कानुन हातमा समाउँदै गर्दाखेरि तपाईँले के खालको निर्यात यस्तो खालको व्यवहार प्रस्तुत गरे। नेपाली कङ्ग्रेस पार्टीका डाक्टर शेखर कोइरालादेखि लिएर सुनिल शर्मादेखि लिएर किर्सिङ नरसिंह जस्ता व्यक्तिहरूले आवाज उठाइसके, रवि लामिछानेमाथि अन्याय भयो हो, प्रचण्डले हो आवाज उठाइसके, डाक्टर बाबुरामले भट्टराईले आवाज उठाइसके, रवि लामिछानेमाथि अन्याय भयो, रवि लामिछानेमाथि यस्तो खालको दुरुपयोग गयो, अन्य पार्टीहरूले ऐक्यबद्धता जनाइसके, तर कङ्ग्रेस एमाले केही टोक्याहरूले किन यसरी जबरजस्ती खेदिरहेछन् र यस्ता रातारात यस्तो खालको व्यवहार गरिन्छ? हो, म टाउको दुखिरहेको छु, म बिरामी छु, म निरन्तर रूपमा अनुसन्धानमा सहयोग गरिरहेको छु, तर म माथि किन यस्तो खालको व्यवहार गरिन्छ भनेर उहाँले रवि लामिछानेले यदि भनिरहँदाखेरि हो, उहाँको त मिडियामा आयो कुरा हामीले सुन्यौँ, तर हामी जस्तो सर्वपूर्व भुइँ मान्छेको मान्छेमाथि आज कस्तो खालको व्यवहार भइरहेछन् हिरासतमा, ती कसले देख्ने हो, तिनका बारेमा को बोलिदिने हो? हो, यस्तै खालका हामी जस्ता भुइँ मान्छेहरू त आज हिरासतमा मरिरहेको छन्, कुहिरहेको छन्। हो, किन अब यो विषयमा हामी खुलेर चर्चा नगर्ने, हामीले किन आवाज नउठाउने, यस विषयमा हामीले आवाज उठाउनु पर्ने हो कि होइन भन्ने विषयमा आज हामी खुलेर चर्चा गर्नेछौँ। रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको मान्छेलाई यिनै यस्तो खालको व्यवहार गरिदिन्छ भनेदेखि सोझो सिधा र जनतामाथि कस्तो खालको व्यवहार गर्छन् आज राज्यले, यस विषयमा आज हामी खुलेर चर्चा गर्ने कि नगर्ने, हामीले खोज्नुपर्ने कर्तव्य हो कि होइन, दायित्व हो कि होइन? किन हामीमाथि यस्तो खालको व्यवहार राज्यले प्रहार गर्छन्? हो, लोकतान्त्रिक दलमा बोल्ने अधिकार, हक अधिकार सबैको हुन्छन्, तर यदि गैर कानुनी यदि कसैले बोल्छन् भनेदेखि त्यसलाई कारबाहीको दायरामा ल्याउनु पर्छन् भन्ने पक्षमा छौँ भनेदेखि राज्यको राजनीतिक प्रतिशोध व्यवहार गरियो भनेर राजसभा पार्टीले भनिरहँदाखेरि आज देखिएको छ। हो, साँच्चीकै त्यस्ता खालको व्यवहार गरिएको पछिल्लो समयको यो घटनाक्रमले पुष्टि गर्छन्। हो, आज हामी खुलेर भन्न सक्छौँ राज्यले यो साँच्चीकै राजनीतिक प्रतिशोधको व्यवहार गरिएकै हो। हो, रवि लामिछानेमाथि अन्याय परेकै हुन् र तिनको विरुद्धमा अब हामीले आवाज उठाउनु पर्ने हुन्छ। यस्तो खालको व्यवहार नगर्नु हुन म राज्यलाई अनुरोध गर्न चाहन्छु। केपी ओली प्रधानमन्त्रीलाई, रमेश लेखक गृहमन्त्रीलाई लगायत गगन थापालाई म अनुरोध गर्न चाहन्छु, विशेष गरी तपाईँ र रवि लामिछानेको परेको यो टक्सलको बारेमा तपाईँहरू संवाद गर्नुहोस्। युवा युवा जुधेर समस्याको समाधान हुँदैन, तर तपाईँले यस्तो खालको व्यवहार यदि गर्नु लगाइन्छन् भनेदेखि अब जनताले अब हेर्नेवाला छैनन्। तपाईँहरूको मुख जहिले तहिले हेरेर तपाईँहरू भ्रष्टाचारमा प्रत्येक व्यक्तिलाई भ्रष्टाचारको आरोप लागेका छन्। नेपाली कङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, जुनसुकै पार्टीको होस्, आधा कमसे भन्दा बढी 100 जनामा 75% भन्दा बढीलाई आज विभिन्न मुद्दाहरू लागेको छन्, विभिन्न त्यस्ता खालको अपराधमा मुचिएका छन् भनेदेखि, आरोप लागेका छन् भनेदेखि आरोपै लागेको भरमा यसरी राज्य किन लागेर यसरी दमन गरिन्छ, शोषण गरिन्छ भनेदेखि हो, मेरो पार्टीका सब शुभचिन्तक र मेरो पार्टीका कार्यकर्ताहरू, मेरो घर परिवारलाई समेत संवाद गर्नु पाऊँ भन्दाखेरि किन संवाद गरिँदैन त आज राज्यले? के रातारात लगेर मदन भण्डारी बनाउनु खोजेको यो देशका अहिलेका राज्यले यस्तो खालको व्यवहार गरिन्छ भनेदेखि स्वीकार छैन। अहिलेको प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, अहिलेका गृहमन्त्रीलाई म भन्न चाहन्छु, यस्तो खालको व्यवहार गरिन्छ भनेदेखि अब जनताको अगाडि आएर तिमीहरूलाई फेस गर्नुहोस्, जनताको प्रश्नको सामना गर्नुहोस्। यस्ता खालको व्यवहार स्वीकार्य छैन। आइन्दादेखि रवि लामिछानेको विषयमा तत्काल छानबिन समितिलाई निकालेको अनुसार र अहिलेका समस्याको समाधानका बारेमा छनौट गर्नुहोला। हस् त, धन्यवाद। रोकियो।
कस्तै त क्लिकै हुँदैन त। टचै हुँदैन दिदी तपाईँको।
वाइफाई अघि अफ गरेन र।
ला हौ, कि त्यसो भयो कि भरे भिडियो कट गर्नु मिल्छ नि होइन?
कट गर्नु मिल्छ।
मिल्छ अन्त, हुन्छ त्यसो भने त।
कस्तो घाँटी दुखिरहेको थियो, आवाजै भाँच्यो क्या अन्तिम अन्तिम आएर।
Bluetooth mode.
कस्तो भयो यो त, थिचिँदै थिचिँदै त दाइ।
थिएन।
बिजोग रमाइलो छ नि त फोन।